नामाङ्कन पत्र भर्न गोजमुमो साथै बीजेपीका प्रार्थी नोमन राई अहिले आफ्नो नामाङ्कन पत्र भर्ने क्रममा छन् र यसमा हामी उहाँसँग दुई कुरा पनि गर्नेछौँ। उहाँले आफ्नो यस दार्जिलिङ पहाडका मुख्य सडकदेखि उहाँहरू अगाडि बढिरहेको। दाजु नमस्कार सर, के भन्न चाहनुहुन्छ?
नमस्कार नमस्कार।
सबभन्दा पहिला कस्तो लागिरहेछ आज तपाईँ नामाङ्कन पत्र भर्नु गइरहनु भएछ?
अब एक्साइटेड त छौँ है, तर अब यत्रो समर्थकहरू भारतीय जनता पार्टीको भयो, गोर्खा जनमुक्ति मोर्चाको, अन्य एनडिएको अलायन्स जिएनएलएफका साथी, क्रामाक्पाको, अन्य ठुलो सानो जति पनि राजनीतिक पार्टीहरूले आज सहयोग र समर्थन जनाएकोमा म आभारी छु, खुसी छु। र आउने दिनमा म अरू अन्य प्रार्थीलाई म त्यही नै भन्न चाहन्छु कि यो सबैले एउटा बदलाको राजनीति जुन देखिरहेछौँ, बारम्बार एउटा दलले अर्को दललाई जुन गाली गलौज गरेर निम्न स्तरमा भएको राजनीतिदेखिको उठेर यो कुनै बदलाको राजनीति होइन, तर अवश्य जुन बदलाव हुन गइरहेछ यो बदलावको राजनीति हो। र यो कुनै गोर्खा भर्सेस गोर्खा होइन, यो गोर्खा भर्सेस एउटा टिएमसीले जुन दमन नीति आजको दिनसम्म अप्नाएर यो दार्जिलिङ क्षेत्रलाई चलाइरहेछ यसको विरुद्ध हो र हामी एक समान गोर्खाहरू एक मास भएर बस्छौँ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
राजनीतिक उसमा सबैभन्दा महत्त्वपूर्ण सिट भनेर मानिन्छ दार्जिलिङ सिट। त्यसमा सबैभन्दा प्रतिस्पर्धीमा कसलाई लिनुहुन्छ? एकपट्टि रहेका छन् एउटा जमातले भन्दैछ हामी शैक्षिक शिक्षित एउटा व्यक्तिलाई हामी विधानसभामा पठाउँदैछ, एकपट्टि रहेछ एउटा दलको अध्यक्ष नै मैदानमा उत्रिएका छन् र यसमा कतिको आफ्नो प्रतिस्पर्धालाई कसरी लिनुहुन्छ अनि कतिको च्यालेन्जिङ छ यो?
होइन, मेरो कसैसँग प्रतिस्पर्धा छैन।
हजुर
जसले शिक्षित भनिरहेछ उहाँले शिक्षित व्यवहार देखाओस् भन्छु म है।
हजुर
जसले परिवर्तन गर्छु भन्दैछ उहाँले राम्रोसँगले परिवर्तन गरोस्, एउटा आउने दिनमा उदाहरणहरू दियोस् भन्छु। उहाँले आफ्नो आफ्नो दलले आफ्नो आफ्नो कोसिस गरिरहेछ, तर म एउटा गोर्खा भएर म चाहदिनँ कि एउटा गोर्खाले गोर्खालाई राजनीति र सत्ताको निम्ति होचाएर सरकारको निम्ति त्यो निम्न स्तरमा हामी सरकारको अगाडि चाहिँ हामी आफूले आफूलाई होचाएको यो जुन संस्कार छ यहाँनिर माथि उठेर काम गर्नुपर्छ भन्ने एउटा सोच।
हजुर। भनेपछि तपाईँको आफ्नो मुद्दा अथवा के प्राथमिक, जस्तै अब जब तपाईँले विधानसभा विजय गर्नुभयो भने त्यो जग्गामा आएपछि सबैभन्दा ज्यादा पहाडको कुन चाहिँ कुरालाई प्राथमिकता दिएर काम गर्नुहुन्छ रहेछ?
अलग राज्य गोर्खाल्यान्ड जुन माग छ, यो बिर्सिएको माग, यो सरकार टिएमसीको एजेन्टहरूले यहाँ यो जुन चाहिँ गोर्खाल्यान्डको आवाजसम्म उठाउनु नदिएको यो जुन हामीलाई उहाँहरूको एउटा षड्यन्त्र छ, यो षड्यन्त्रदेखिको लिएर आउने जेनेरेसनमा अलग राज्य गोर्खाल्यान्ड माग हाम्रो केन्द्रसँग जुन चलिरहेको यो माग हाम्रो पाउनु नपाउनु त्यो अर्को कुरो हो, तर आउने 2027को अघि अघि यो जिटिएको मियाद सक्नु अगाडि यहाँको व्यवस्था एउटा संवैधानिक व्यवस्था परिवर्तन होस्, आउने भावी पिँढीले पनि गोर्खाल्यान्ड शब्दलाई हमेसा उच्चारण गरेर चाहिँ यो शब्दलाई अहिले जहिले पनि जसरी टिबेटन्सहरूले फ्री टिबेटको मुद्दाहरू आज नभए पनि एउटा टिबेटनहरूको यो कुरोलाई कन्टिन्युटी रहेछ, यो मुद्दा चाहिँ हराउनु हुँदैन।
हजुर।
जब यो मुद्दा हराउँछौँ हामी पनि हराउँछौँ जस्तो लाग्छ र यो मुद्दालाई जीवित राख्नु लागि एउटा सङ्घर्ष।
दाजु एउटा लास्ट क्वेसन है, तपाईँहरूको अध्यक्ष भनेको एउटा उहाँले एउटा सरताज भनेको राष्ट्रिय गोर्खा नेता भनेर एउटा उहाँको एउटा शोभायमान भनौँ उहाँको गरिमा रहेको छ र भर्खरै मात्र विगतमा बीजेपीका एउटा शीर्ष नेताले त्यही चिजलाई चाहिँ अर्कै व्यक्तिको नाम लिएर राष्ट्रिय गोर्खा नेता हो भनेर भन्ने कुरा गर्नुहुँदैछ होइन? फेरि आज फेरि गठबन्धनमा आएर फेरि काम गरिरहेको, यसमा अलिकति जनता अलिक अन्यलमा जस्तो देखिन्छ नि।
होइन, एउटा देशको कुनै पनि केन्द्रीय मन्त्रीले कसैलाई आज गोर्खाको नेता भन्छ भने हामी बिच माझमा कोही पनि गोर्खा नेता हुनै सक्छ, तर पहाड तराई डुवर्सले आजको दिनसम्म हामीले चिनेको जीवित नेताहरूमध्येमा चाहिँ श्रीमान विमल गुरुङज्यू नै हो, यो हामीले मान्नै पर्छ। विगतमा विमल गुरुङज्यूभन्दा अघि आज जिएनएलएफको आपा हाम्रो सुभाष घिसिङज्यू, उहाँलाई एउटा गोर्खा नेता मानिन्थ्यो, तर उहाँ आज जिउँदो हुनुहुन्न। तर जीवित लिडरसिपमा गोर्खाको प्रति कोही पनि आज नेता गोर्खा नेता छ भने त्यो केवल अनि केवल आज विमल गुरुङज्यू नै हुनुहुन्छ।
हस्, thank you, thank you.